एक झलक मुस्कान अलग, उफ मार्यो नि माया।
Hello guys, good morning, welcome to our YouTube channel. So अहिले चाहिँ हामी घरमै छौँ। आज चाहिँ अब हामी त्यही हो, घर आएपछि है काम हो। सो अब तपाईँहरूलाई हामी के के हुनेछ अब अझै तपाईँहरूलाई देखाउनेछु। सो गाइस, यो सिस्टर चाहिँ अब यहाँनिर यो अब भर्खर उठेर आँखा मार्दैछ हो। अन्त यहाँनिर यी अब लुगाहरू धुनु पर्ने लुगाहरू यहाँनिर छ होइन। योहरू त सफा, योहरू सफा, यति धुनुपर्ने हो।
यो धुनु भयो।
यो तिम्रो त्यो अर्को नाइट ड्रेस थियो नि, त्यो उयो गरेकै हो, सफा हो।
सफा।
दिदीहरू चाहिँ फेरि आज जानुहुन्छ खरसाङ हो। भान्जीको बर्थडे विस गर्यो फोन गर्नु चाहिँ गरिहाल्छु त, म पनि उनको विस गरिदिइहाल्छु।
गाइस, म चाहिँ रोटी पोल्दैछु अहिले। अन्त अब बहिनी र दिदी चाहिँ खरसाङ जान्छ हो, किनकि बहिनी सक्छु म पेल्नु, बहिनीको काम छ नि त हो।
यत्रो गिलो पनि छैन नि त है।
अन्त त्यही भएर चाहिँ मैले दिदीलाई पनि, कसलाई, बहिनीलाई हो, अन्त त्यही भएर चाहिँ दिदीलाई जाइदिनुहोस् न भनेर चाहिँ दिदीलाई पठाएको, किनकि म हिजो पनि हिँडेको, अस्ति पनि हिँडेको, हुन त दिदी पनि हिँडेको हिँडेको छ कि अब र पनि मलाई चाहिँ वाक्कै लाग्छ त्यसरी हिँड्नु पर्दाखेरि।
पानी खाऊ तिमीले अघि।
अन्त दिदीको पनि एक दुईवटा कामहरू पनि छ होला, त्यही भएर चाहिँ जाइदिनु भनेको गइदियो। अब चाहिँ बहिनी र दिदी चाहिँ जान्छ हो गाइस। अन्त फेरि हामी त भोलि गइ त हाल्नुपर्छ। अन्त त्यही भएर चाहिँ म जानु अल्छी लागेको, बहिनीहरू गएर अहिले भेट्दा आउँछ, त्यहाँदेखि फेरि तपाईँहरूले देखिहाल्नुहुन्छ गाइस। बहिनी चाहिँ रेडी पनि भइसक्यो, रेडी भएको म बाबा बजार गएको ल,
खोर्सानीको दामी छ मेरो।
बजार गएको। यहाँ हेर्नु, मलाई ल्याइदिएको दिदीले।
ए अस्ति हेऱ्यौ मा हेरेँ के पो
ए बाबाले त मलाई त के के ल्याइदिएछ भनेर हेरिहाल्नु भयो होला नि।
उम्रे छ है मेरो सिमीहरू उम्रे।
यो चप्पलहरू आयो, अब म चाहिँ जेसुकै भन्नु।
केही लाग्दैन।
अन्त मलाई पनि त आउनु मन लाग्छ नि।
अन्त अर्को लाउँदा मामा ज्यू है।
यहाँ हेर्नु, खोर्सानी दामी भएछ त,
हजुर हजुर।
मकै दुङदुङे। आमा बाबा खोर्सानी त कम्ती दामी भएको छ नि त। अन्त
अन्त रोपेको चाहिँ कसले रोपेको?
फेरि बाबा फुर्के भइहाल्छ र त हौ।
तिमीहरूको मरिखाते हात हो
अन्त सन्चै छ।
यहाँ हेर्नु त,
यो पछि रोपेको हौ त्यो ऊ भयो भनेर क्या त।
हजुर, सिमी कहाँको आएको नानी अहिले?
दुङदुङे लगिदिनु पऱ्यो मेरो साथीलाई, बिचरा के पनि रहेन रहेछ, अब दुङदुङे लगिदिन्छु।
ए हो र,
के हो बाबा त्यो चाहिँ?
सिमी नै हो यही हो कि त्यो थपिदिएको
यो सिबी हो यो।
आउँदैछ।
सिमी हो।
म त गएको
ल
काँक्रा खै यहाँ त के छ बाबा, अन्त थाक्रा मात्रै छ त। यो काँक्रै लाउनुको लागि
यो राम्रो भएन यो लाउँछु भनेर क्या।
लसुन हो यो कि प्याज हो?
प्याज
प्याज त खाइ नसकेर उमारेर यहाँ गाडेको जस्तो छ त।
होइन त्यो बिग्रिहाल्छ, म प्रायः बोइल खान्छु हो।
हजुर अगस्ता गुड मर्निङ।
अलिकति लसुन छ भने
चप्पल खोला।
चप्पल चप्पल। गाइस दिदी त रेडी भइसक्नु भयो अब।
ल
जाउँ भाइ
च्याप्ने छैन, हात एक बाहिर
भाइ के हो त्यो यस्तो
राम्ररी नाच, राम्ररी।
यस्तो ल र भर
हिजो डान्स गरेनस्? गऱ्यो भाइले खतरा गरे है,
यहाँ हेर्नु त बाबा हेपेको।
गऱ्यो भाइले खतरा गरे है।
यहाँ हेर्नु त बाबा हेपेको। मलाई त यहाँ आएको दिनको हेप्दैछ त पुरा।
सानो ठड्यो गरेर हेऱ्यो भाइ भाइ भाइले के ल्याइदिनु? म टटङ के पनि ल्याइदिँदिनँ आज त विजेता भुइँले ल्याइदिन्छ, भुइँले भुइँले।
ल जल्दी आना, मेरो लिए कुछ लेके आना।
त्यो उयोहरू चाहिँ लिएर आइदिनु त्यो हात्ती पनि छ हाम्रो है, हात्ती पनि लिएर आइदियो।
मलाई केही लिएर आउनु भन्दैछु, तपाईँ के हिँड्नु बुझ्दैन हौ।
नले नले केही नले।
मिठाई भनेको हौ।
हात्ती
केही ल्याउँदिनँ सामान मैले
टमाटर प्याज त्यो यस्तो बडाले यहाँनिर हार्पिक त्यो बिर्सिस, तेरो खेल छैन। यता जाँदा पनि हुन्छ, यता जाँदा पनि हुन्छ।
स्ट्यान्ड त पुग्नु पर्यो।
कतापट्टिबाट जान्छ यहाँ चाहिँ?
यता गएर यस्तो तेर्सो निस्किहाल्यो। यो दैलो त बन्द गर
आफै
अहिले। या या गरेर यस्तो गर्दै या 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 लु
बाई बाई दोस्त। ए बाई।
अगस्त्य पनि खान्छ होइन।
कस्तो दामी फुलिरहेको छ।
खाने खाने तिमी ए एक्सर्साइज गरेको यस्तो गर, यस्तो पहिला पहिला यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ हो।
एक्सर्साइज
यस्तो हामी त एक्सर्साइजपट्टि लागेको भनेर।
घरमा आएपछि फेरि उसको तेवरै बदलिहाल्छ नि।
अब यस्तो गर्ने यस्तो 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 होइन, पहिले यस्तो, पहिला ल त्यस्तो पनि गर्ने, पहिले यस्तो गर न, पहिले यस्तो गर, पहिले यस्तो गर, पहिले यस्तो गर, पहिले यस्तो गर, वान यस्तो गर, 1 2 1 2।
गाइस म चाहिँ भर्खर लुगा पनि धोइसकिसकेँ हो, बेसी थियो लुगा चाहिँ। घाम चाहिँ लागेर मजाले यस्तो भएछ दिन चाहिँ। गाइस लुगा पनि सुकाइसक्यौँ हामीले चाहिँ हो। अन्त यहाँ हेर्नुहोस् हाम्रो एउटै खालको लुगा दादाको यहाँ छ। गाइस आज मलाई भिडियो गर्नु अलिक उयो भइरहेको छ, किनभने माथि पुरा गीत बजिरहेको छ नि त बिहामा, अन्त त्यसले गर्दाखेरि चाहिँ भिडियो गर्नु अलिक साह्रो पर्नेछ। विवेक दादाले चाहिँ अहिले यहाँनिर सफा गर्नुहुँदैछ मसलाको बट्टा हो। यता हेर्नु त घरमा आएर कस्तो फिल हुँदैछ?
मजा आउँछ।
मजा आउँदैछ। यहाँ चाहिँ मैले आलु उसिनिरहेको छु हो गाइस। अन्त यो चाहिँ आलु चप पनि बनाउँछु, अन्त आलुको रस पनि बनाउँछु। आज बाहिर त यति साह्रो घाम लागिरहेछ कि आम्मामा, घाम लागेर त आँखा टट्टाएर चाहिँ नि निन्द्रा मात्रै लाग्दैछ ल आज। त्यही भएर त मैले ए सरी बिर्सेँ, निकालेर फ्याँकेर हाल्छु नि त अन्त।
पानी कुन चाहिँ हाल्यो? चिसो हाल्यो?
होइन तर आलुमा त हुन्छ त।
होइन न, तातै हालेन, किन उयो गर्छु हुँदाखेरि त्यो अहिले सेकिन्छ मात्रै हो।
सो गाइस आँखाहरू हेर्नु न कस्तो निन्द्रा लाग्दैछ मलाई, कहिले आफ्टरनुन हुनु भइसकिसक्यो। दादाले मलाई आफ्टरनुन चाहिँ सुत्नु भनेछ नि त।
बिहानदेखि कहाँ अन्त उठ्ने बित्तिकै सुत्नु त अन्त उठ्ने बित्तिकै सुत्छ हो।
ए होइन यस्तो भइरहेछ कि मेरो लालाक लुलुक हुन्छ नि, जिउ एनर्जी
म काम गर्छु।
नभएको जस्तो भइरहेछ, हातहरू लालाक लुलुक भइरहेछ हौ, के भएको, खुट्टा पनि त्यस्तै भइरहेछ हुन्छ नि, लताक लुटुक भइरहेछ। म त प्रेसरहरू त लो भएन होला।
सो गाइस अहिले सृष्टिले यहाँनिर आलु चप बनाउन आँटेको छ हो। यहाँनिर हो, यहाँनिर बनाइसक्यो रस, त्यहाँनिर चाहिँ ए माछा
यो मुसेर ल्याइदिन्छ। ए त्यो रस होइन ल, यो चाहिँ माछा हो होइन। यहाँ चाहिँ छ गुन्द्रुकको रस, ए सिन्की र आलुको रस, त्यहाँ चाहिँ भात।
रस ल ल ल ल अनुहार देखाइदिनु रिसिन्छ फेरि, अनुहार देखाइदिनु भन्दाखेरि टक्क अनुहार देखाइदिनु पर्दछ नि त हो।
के गर्ने?
घरिघरि मिस्टेक हुँदा कि तिमीले त भिडियो गर्नै जान्दैन भन्छ नि त मलाई। अन्त यहाँनिर चाहिँ भात पाकिसकेको पाकिहाल्यो, उयो अफ भएछ।
पानी जस्तो चलाउनुपर्छ, चलाउनुपर्छ।
सो गाइस अहिले सृष्टिले चाहिँ यो चप बनाउँछ दनादन हो,
मेरो बुढा हुँदा त मलाई ढुक्कै हुन्छ नि क्यामेराम्यान।
देखाइदिउँ न। यहाँ चाहिँ कराईमा हो, यहाँ चाहिँ
भएन भने गाली गर्नु पनि सक्छु हो दादालाई, त्यही गाली भएन भन्नु पनि सक्छु। अब अरूले खिच्दै गर्दा कहाँ भएन भनेर है।
ल ल ल ठिकै छ। सो गाइस अहिले कन्टिन्यू गर्नुहोस् फेरि है।
बाबा र नानी त खै हौ खाना खानु बेलामा त। सो गाइज अहिले म चाहिँ एकछिन रेस्ट गरेको थिएँ हो, अन्त उठिकन चाहिँ तल आएर अब चाहिँ हामी के गर्नु आँटेको छ बुढा?
अब चाहिँ मोमो बनाउने, मोमो
थम्नेल
देखेन त है।
होस् त, के हुँदैन कि। अन्त नि को को आउँदैछ भनिदिनु त।
आज चाहिँ दिदी बहिनी भान्जी, दिदी त हिजो आएको थियो, फेरि आज फेरि खरसाङ गएर आउँदैछ भान्जीसँग।
देखिहाल्नु होला हाम्रो दिदी चाहिँ गाइस बिहान जाँदाखेरि चाहिँ प्यान्ट लाएर गएको थियो, आउँदाखेरि चाहिँ स्कर्ट लगाइकन आउनु भएछ।
दुई ए यसको त कस्तो छ हौ?
किन दुईटा ल्याउनु भएको हार्पिक चाहिँ फेरि?
बाई वान गेट वानमा पाएको मलाई महँगो पऱ्यो है।
अनि मैले एउटा उयोलाई एउटा छोड्दै भनेको थिएँ त।
होइन होइन, त्यो हामी सिधा आउँदा किनेको 400 रुपिसको। यहाँ ल्याऊ पैसा लिइहाल, यहाँ भक्कु भइसक्यो।
गाइस मलाई चाहिँ आउनु बित्तिकै हो। ए दिउरेले चाहिँ कन्त
योहरूको त नदेऊ न,
के को
टमाटर प्याजहरूको
कता आउनु बित्तिकै पैसा हिसाब गर्दैछ मलाई।
टमाटर प्याजहरूको नदेऊ, हार्पिकको देऊ।
अल्छी लाग्यो, जा फेर लुगा।
राख न फोन, भुइँसँग बात गर न, भुइँसँग बात।
मलाई के ल्याइदिनु भयो?
मिठाईहरू पनि भोलि जाँदा किनिदिन्छु, आज चाहिँ तल गएर तिमीहरूलाई
कसलाई मिठाई किनिदिन्छु भोलि जाँदा भनेको? किन भोलि चाहिँ?
ल किनिदिनु
अन्त यस्तो खालको मिठाई मलाई पनि ल्याइदिनु नि।
खाँदैन भनेको होइन, खानु छोड्यो भनेको होइन, अन्त खानु छोड्यो।
Happy birthday. ए खै बर्थडेको केक? ल
खै तपाईँले दिनुपर्ने कि म ल्याउनु पर्ने?
यहाँ यो दिनको पुछेको मैले।
बोल
दिदी केक लिएन?
ल्याइन। उयो मैले टाइमै पाइनँ, श्रेया तिमी ल्याइकन आउन भनेको थिएँ, मानेन श्रेया ल्याउनु। मैले एउटा ल्याउँदिनँ भने
कस्तो खालके अन्त?
म त यहाँ
गाइस अब हामी चाहिँ बाजेहरूकोमा भेट्नु गएको।
मेरो
खालि तपाईँ क्यामेरामा चाहिँ फेरि
टुक्कु लगाऊ न।
ल बहिनी
के भन्छ छोरा डनले।
आइज बहिनी, हामी चाहिँ छिटो छिटो ढिलो भयो, भुलिँदै आउँदैछ गाइस तिनजना चाहिँ। हामी त नभुल्ली हिँड्दैछौँ है।
या
आमामामा के
मेरो मन दुखिरहेछ, मलाई के पनि नभन है
भनिदिउँ भिडियोमा। दिदीको चाहिँ होइन गाइस, नो यहाँ फोन चाहिँ बिग्रिरहेको छ। सबैजना छौँ।
हाम्रो बाजेहरूको घर, मेरो बाजेको घर हो।
बाजे गीत बन्द गर्नु न एकछिन, गीत बन्द गरिदिनु न एकछिन,
ज्यू भाइ।
गीत बन्द गरिदिनु न।
मेरो ऊ मोटी ढाउके बहिनी, मेरो बाजे।
दिदी बन्द गरिदेऊ न, गीत बन्द गरिदेऊ न।
बाजेलाई ढोका, तिमी पनि ढोकाउ।
यहाँ हाम्रो माइजू है, माइजूले पनि आजकल त हाई भन्छ नि।
अब क्यामेरा आएपछि भन्ने उयो जमानै आइसक्यो है।
जमाना आइसक्यो, नाच्ने जमाना आइसक्यो।
यही म उसलाई किनिदिइहाल्छु ल यो।
के नहाँसेको माइजू?
हेर न, मिठाई चाहिँ कसले अरे ल्याइदिएको अरे, अङ्गुर चाहिँ विजेता ल्याइदिएको अरे।
कसले? ए हामीले त के पनि ल्याएन है।
वाङ्गै अनुहार नखिचेर आउन।
ए साँच्ची ठुलो देख्दैन त, यहाँ हेर्नु यस्तो देख्छ, यहाँ हेर्नु यस्तो देख्छ, टाढो देख्छ ऊ।
राम्री निकाल्नु है ल।
ए अब जस्तो छ त्यस्तै निक्लिन्छ नि।
कसको?
म त अब खास 28 तारिक उयो गर्नुपर्ने हो, जोइनिङ हो।
बाजेको दोकानमा चाहिँ म चाहिँ वेट नाप्छु गाइस।
2 केजी सर्ट छ।
म त नाप्दिनँ, म यहाँ आएर अलिकति भए पनि मोटाएको छु नि त।
ए डाउट भएछ नि यसलाई।
यो खान्छु नि।
ए कुरो खानु दे भाइ, अहिले भर्खर खा।
60
नानी ढुन्डी अरे भइसक्यो।
59 छ है।
यो त झन् 65 जस्तो भएछ।
65।
कति?
आएर खान थालेँ होइन मैले, आएर खान थालेँ नि त मैले।
ए ल बहिनी कति?
50, 51।
म कति अस्ति त मेडिकल गरेर आएको म।
ए तँहरू निस्किँदा यहाँ बाहिर चकचक गर्यो।
यति नै हो, यति नै हुन्छ।
भिडियो।
माइजू
दिदी र मैले हेलो ले ढोका गरेको होइन हौ, हेलो भनेको हौ। सबैजना छ। लु कस्तो पनि भएको छैन, तपाईँलाई राम्रो देख्छ जहिले।
हेर्नु न हो नाति फेरि।
अगस्त्य
भाग्यमानी हुन आइपुग्यो। उसले चाहिँ गरेको ल भाग्यमानी सबैजना भेला उसलाई पनि हेरेको थिएँ।
सबै उसलाई चिन्नुभयो?
तिम्रो बहिनी है, मेरो भान्जी आइपुगेछ।
हजुर, मामाको छोरी।
ल भाग्यमानी हुनु। पुरा एकैचोटि पुरा आएछ सबैजना कोसँग
एकछिन एकछिन दाजु, त्यत्तिकै थम्नेल यता हेर्नु न। लु
बेमारहरू पनि जाति भएको जस्तो भएन नि सबैलाई देखेर।
लु आजको थम्नेल है।
तल बेसी हिजो उभिएर बारीमा बस त म दुईजना मेरो कस्टमरलाई दिएर आइहाल्छु।
ल आइज जाउँ। को चाहिँ मामा?
भित्र बसौँ अरे।
ए आलुमा
उता त नि जेमा मिक्स गरेर दिन्छ नि, यताखेरि थुक्पामा चाहिँ थुक्पामा पनि ठस्स हालिदिन्छ माछा।
आन्टीलाई सिङ्गापुरको माछा।
ए उता ऊ पो रहेछ बाहिर
यहाँ हेर
अब सबैजना
पो।
आन्टीले कहिलेदेखिको भनेको मिठाई छ है आन्टी, त्यहाँनिर मुनिपट्टि राख्नु है।
ए ऊ बाजे बाजे।
सिङ्गापुरको माछा भनेको
ए तिमी आयौ?
हजुर।
घरमा तिमीहरूले दसैँ जस्तो भयो।
कस्तो मजा आइरहेको छ सबैजना भएर, हल्ला पुरा हो।
बाजा ढोका तिमीले?
हिजो त भेट भएको है बिहामा है, नाचिस् है।
हजुर
फिल I can feel, मलाई थाहा छ तपाईँलाई कस्तो भएर। गाइज अब हामी चाहिँ मोमो बनाउन आँटेको। यहाँ चाहिँ सबै चिकन,
मलाई म त्यो मलाई अरूभन्दा पनि इन्स्टाग्रामको पुरा जरुरत परिरहेको छ।
यहाँनिर चाहिँ छ, बहिनीले बेल्दैछ हो, दादाले तेल दल्नु हुँदैछ यहाँनिर। खै त
भए त म नेपाल जान्छु एक्लै, कसैलाई नलैकन।
गाइस आज चाहिँ घरमा ड्याम्मै आएर छ एसिस्टेन्टहरू चाहिँ मोमो बनाउनु। यहाँ हेरिहाल्नुहोस् बिचमा भने यता हेर्नु।
थाहा भयो, म पत्याउँछु उसलाई। त्यो नि आमा आइदेऊ भन्दा आउँदैन, न आउँदिनँ भन्छ होला र आमाले है।
किन
राम्रो भएछ त।
किन
अन्त आमा त्यस्तो खालके नि छैन अन्त।
आमाहरू भने त्यस्तो हुँदैन भन्नु खोजेको यसले।
होइन? हाम्रो बाबाले चाहिँ मोमो खानुहुँदैछ।
अलिक बेसी बेसी खानेहरूको खिच्छ न, मेरो अब नखिच्दा पनि हुन्छ।
ए त्यहाँ सबसे बेसी चाहिँ बाबाले नै खानुहुँदैछ है।
म कति खान्छु?
यहाँ हेरिहाल्नुहोस् गाइस, कतिवटा छ होला यहाँ, गन्दा पनि हुन्छ अब
भाइलाई चाहिँ के दिन्छौ खै दिन्छ न त भाइले पनि जान्दैन भाइ।
भाइलाई। आहो बाबाले गफ चाहिँ अब कडा दिन्छ नि है बाबा? बाबाको गफ चाहिँ अब कडा हुन्छ नि।
हालिकन खाऊ प्लेटको भयो नि, प्लेटको खाऊ,
हालिदिनु न, हालिदिनु त्यो प्लेटको
तिमीलाई भयो
प्लेटको खाऊ, प्लेट खाऊ त्यो प्लेट।
सेलेर।
यो
बिलमा राखेको खाइदिएन खाइदिएन तिमीलाई
लु
हिन्दीमा भन्नु कि इङ्ग्लिसमा भन्नु कि?
मासु मात्रै खान्छु अरे।
I have my well wishers who watches this video and they don't understand Nepali.
मुखले सुब्बाको भन्यो नि त।
So especially ma'am, Nena ma'am, I don't want to make you feel left out. So here we are enjoying, as you know that I have come home and we have prepared momo and my dad is having juice. My dad is having juice with momo and yeah, we will keep continuing and I am not going to make you feel left out, and yeah, I'm going to translate it, everything, whatever we are doing.
यहाँ बाहिर बाहिरको अब म खुवाइदिन्छु नानी तिमीलाई
And I have also told my sister-in-law to upgrade editing and add subtitles for you especially.
पानी चाहिँ आफै खानु ल। So guys यो भिडियो चाहिँ म यहीँ एन्ड गर्दैछु होइन, किनभने अब हामी चाहिँ एकदमै बिजी थियौँ, त्यही भएर चाहिँ हामीले कन्टिन्यू गर्न सकेन। हामी खरसाङ पनि आइसक्यौँ, त्यही भएर मैले यहाँनिर एन्ड गर्दैछु। अन्त हाम्रो भिडियो चाहिँ तपाईँहरूले प्लिज है हेरिदिँदै गर्नुहोस् होला, अझै राम्रो राम्रो कन्टेन्टहरू आउँदैछ। अब अहिले हामी सबै घरमा सबैजना भेला भइरहेको छौँ होइन, त्यही भएर एकदम मजा छ हाम्रो यहाँनिर अहिले। सो गाइस अहिलेको लागि यति नै, बाई बाई। सृष्टि पनि एकदम बिजी थियो होइन, त्यही भएर उसले पनि गर्नु पाएन, सकेन उसले। सो गाइस अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट।